नमस्कार साथीहरू, म आज घर आइपुगेँ र घर आइपुग्दा यसो यता टमाटर खेती गरेको रहेछ नि, यतातिर आएर हेर्दै गर्दै थिएँ। राम्रो छ, लगभग अलिक कम फलेको रहेछ। अहिले अब म यता घरतिर आएर यसो वरपरतिर चाहिँ तपाईहरुलाई देखाउँदैछु। यो टमाटर भर्खर फल्ने हो या फल्दैछ चाहिँ यतातिर सबैले लगाएको रहेछ नि, यी पारितिर पनि चाहिँ लगाएको छ है। ए ठिक छ, लगभग चाहिँ यता कम फलेको जस्तो देखियो, अलि त्यस्तो फलेको छैन। यता डोरा पनि बाँधिने चाहिँ बाँध्दा छोडेको जस्तो लाग्यो, बाँधेको रहन्छ है। यो काम अब गर्नु पर्ला। यताको के छ कस्तो छ यो सधैँ मलेसियाको मात्रै, सधैँ बाहिरको मात्रै के भिडियो देखाउनु है। घरतिर आएर पनि यसो हल्का भिडियो चाहिँ लिने प्रयास गरेको छु। यतातिर चाहिँ यो फुलकाउली चाहिँ अब हुँदैछ लगभग बिस्तारै है, खाली राखेको रहेछ, फुलेको छैन, देख्न सक्नुहुन्छ। ठिक छ। म अब यसो घरतिर गएर घरतिर के छ कस्तो छ सबै देखाउने छु। तपाईहरुले लास्टसम्म हेर्न नभुल्नुहोला। यतातिर मकैहरू पनि छ है। यतातिर चाहिँ खोर्सानीहरू, भिन्डी सबै लगाएको रहेछन्, तर चाहिँ खासै छैन त्यति राम्रो। आँप चाहिँ अब पाकेर सकिन थालेछ, सकिएछ है, हल्का हल्का छ। पहिले अलि धेरै थियो भन्न सुनेको थिएँ। एक कृषिको आँप हो यो, अलि गुलियो छ धेरै, तर सानो फल्छ, पहिले अलि धेरै ठुलो थियो है। घरतिर पनि अब घरको नजिकतिर आँप पनि पाकेको रहेछ है। यतातिर पनि चाहिँ खोर्सानीहरू त रहेछ, यता आँप पाकेको छ, देख्न सक्नुहुन्छ। यता सानो आँप पनि फलेको रहेछ। यता देख्न सक्नुहुन्छ, यो सानो छ आँपको बोट है, यो पनि फलेको छ। ठिकै छ लगभग आजभोलि। अब यो चाहिँ इस्कुस देख्न सक्नुहुन्छ। पानी पर्ला जस्तो गरिरहेछ। अब आकाशमा बादलहरू पनि धेरै खेरिरहेछ, कालो बादल, पानी पर्छ लगभग। यता हाम्रो लिचीको बोट पनि ठिकै भएर रहेछ। यतातिर गोरुहरू रहेछ, मार्छ जस्तो लाग्छ, फफ फफ गरिरहेछ है।
अब यता आँप खानु पर्यो।
कस्तो छ गुलियो त गुलियो नै हुन्छ, खाइराखे आँप हो, त्यही पनि अब धेरै पाकेको छ। अब यो लगभग मेरै लागि होला लगभग। खान चाहिँ आइयो है। अब आँपसाप पाकेको समयमा आइयो। लगभग घरतिरको यादहरू चाहिँ आउँथ्यो, रमाइलै हुन्छ आजभोलि। अब सबै फलफुलहरू सागसब्जी त्यस्तै होइन, रमाइलै छ गाउँघरतिर पनि। अब एक दुई महिना यतैतिर बिताउनु पर्यो, फेरि फर्किनुपर्छ। घरतिर आउँदा रमाइलो कसलाई लाग्दैन र है। परदेशबाट याद साह्रै आउने, घरतिरको हरेक कुराहरू चाहिँ यादले सताइराख्ने। गाउँघरतिर आउँदा त्यति खासै महत्त्व नभए पनि बिर्सिहाल्दो रहेछ, तैपनि चाहिँ परदेश हुँदा साह्रै याद आउँछ। सबै कुराहरू के छ कस्तो छ, सबै कुराहरूको चाहिँ के बिग्रियो के सब्रियो, सबै कुराहरू चाहिँ
सम्झना आइराख्ने है। घरको याद हो, किन नआउँथ्यो र।
अब केही समय यतैतिर चाहिँ बिताउनु पर्छ। परदेशतिर नगई त कसलाई पुग्छ र, सबै परदेशै जानुपर्ने, नेपालमा के नै छ र। त्यही पनि एउटा आँप खान मन लागेको थियो।
कहाँनिर पाकिया छ। एउटा आँप चाहिँ पाकेको रहेछ, तर पनि के कुहिएको जस्तो छ यार। काटेर हेरौँ के छ यसको। आइज आँप खान, आँप खाने। यो रहेछ, यो कुहियो रहेछ यार। पाकेको रहेछ।
यो निचोड्दा यसको रस निक्लिन्छ यसको बिरुवाबाट। यो मुखमा लाग्दा पाक्ने समस्या हुन्छ, यसलाई निचोडेर फाल्नुपर्छ थोरै है।
आइज आँप खाने। क्यासी मचाउने खेल्ने। आइज यहाँ आइज, आइज ल ल क्या। एकदम गुलियो हुन्छ यो आँप। ल खाने आइज आइज। साह्रै गुलियो हुन्छ यो आँप। यो चाहिँ जताततै लगाउन सकियो। फलफुलको राजा नै आँप हो। अब थाहा पाउनुहुन्छ सबैजनाले होइन। यसलाई चाहिँ कसरी खाने हो त?